मतबाट सरकारमा पुगेको रासोपा नेतृत्वले जनताको अवस्था बदल्नको लागि काम सुरु गरिसकेको बताए।
सभापतिले पटक पटक बोल्नु भएको छ, प्रधानमन्त्रीले राज्यको चरित्र निर्माण गर्ने हाम्रो सबैभन्दा ठुलो लक्ष्य हो। हाम्रो म्यान्डेट चुनावले दिएको, निर्वाचनले जुन परिणाम दिएछ त्यसको एउटै शब्दमा भन्नुपर्दाखेरि हामीलाई दिएको म्यान्डेट नागरिक यो देशका मतदाताले भनेको, जनमतले भनेको राज्यको चरित्र बदल्न।
नयाँ जिल्ला नेतृत्वका लागि वर्तमान जिल्ला सभापति विनय घिमिरे, किरण खनाल सहित 3 जना आकांक्षी देखिएका छन्। अधिवेशनबाट 2 जना मनोनीत सहित 15 सदस्यीय जिल्ला कार्यसमिति चयन हुनेछ। सर्वसम्मति नभई दाङका 10वटै पालिका तथा विभिन्न विभागबाट छनौट भएका 411 प्रतिनिधिले निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नेछन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुरानै सोच शैली र प्रवृत्ति बोकेर नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न नसकिने बताएका छन्। जिल्ला अधिवेशनहरू सुरु भएको दिन आज उनले रासोपा नेता कार्यकर्तालाई सार्वजनिक अपील गर्दै अब पार्टीको लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने भएको उल्लेख गरेका हुन्। पुरानै सोच शैली र प्रवृत्ति बोकेर नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न नसक्ने उनले बताए। पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वको लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि कहिलेकाहीँ देखिएको भन्दै उनले चिन्ता प्रकट गरेका छन्। यस्ता प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको आवश्यकता भएको सभापति लामिछानेको भनाइ छ। रासोपाको लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने भएको उनले उल्लेख गरेका छन्। लक्ष्य प्राप्तिका लागि पार्टीलाई अझ फराकिलो, समावेशी र सुदृढ बनाउनु पर्ने उनको भनाइ छ। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध आज काठमाडौँमा प्रदर्शन गरेको छ। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले काठमाडौँको माइती घरमा खबरदारी सभासहित विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता गर्नुपर्ने माग गरेका थिए। विरोध प्रदर्शनका क्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा गैर जिम्मेवार अभिव्यक्ति दिएको बताए। उनले हरेक देशको सीमा समस्या रहेको भन्दै सीमा समस्या र सीमा मिच्ने विषय फरक भएको उल्लेख गरे।
देशको शक्ति प्रयोग गरेर अर्काको भूमि मिच्नलाई सीमा मिचेको, अतिक्रमण भनिन्छ, सीमा मिचेको भनिन्छ। प्राकृतिक रूपमा त्यो आएको समस्या हो क्या। कहिलेकाहीँ भलबारी आउँछ, किसानले यताउता प्रयोग गर्न सक्छ होइन। त्यो नेपाल र अहिले जो हाम्रो प्रधानमन्त्री जो उठाउनु भएको छन् त्यो यहाँ मात्रै अरू देशमा हुन्छ त्यो कुरा, त्यो चाहिँ समस्या हो।
सांसद राईले सदनमा आफूहरूले राख्दै आएको अडान कायमै रहने समेत बताए। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अबको समय साहित्य क्षेत्रमै व्यतीत गर्ने बताएकी छन्। आज ललितपुरमा आयोजित काठमाडौँ कलिङ साहित्य महोत्सवमा सम्बोधन गर्दै कार्कीले आफूलाई केवल पूर्व प्रधान न्यायाधीश वा पूर्व प्रधानमन्त्रीको रूपमा मात्र नभई एक साहित्य अनुरागीका रूपमा बुझिदिन आग्रह गरेकी हुन्। पूर्व प्रधानमन्त्री कार्कीले न्यायपालिका र कार्यपालिकामा आफूले निर्वाह गरेको भूमिका बाध्यता र कर्तव्यको उपज भएको बताउँदै साहित्य भने आफ्नो अन्तर्मनको रुचि भएको स्पष्ट पारेकी हुन्।
Just like Deepavali and Durga Puja, we feel a proud each year. I am also feeling same type of proud being here.
कार्कीले आफ्नो साहित्यिक यात्राको स्मरण गर्दै सन् 1990 को जनआन्दोलनका क्रममा जेल पर्दाको अनुभव सुनाइन्। 2 महिनाको जेल जीवनमा त्यहाँका महिला बन्दीहरूको पीडा र भोगाईलाई नजिकबाट निहालेपछि आफूले कारा नामक उपन्यास लेखेको उनको भनाइ थियो। आफूसँग अझै धेरै कथा र उपन्यासका अवधारणा र आधा लेखिएका पाण्डुलिपिहरू रहेको जानकारी दिँदै उनले ती कृतिहरू ल्याउने आफ्नो योजना रहेको बताइन्। कार्यक्रममा नेपाल र भारतका ख्यातिप्राप्त कवि तथा लेखकहरूको सहभागिता रहेको थियो।
सशस्त्र प्रहरीले कोरोला नाकाबाट भित्रिएका विद्युतीय गाडी नियन्त्रणमा लिएपछि छानबिनका लागि गठित समिति मुस्ताङ पुगेको छ। छानबिनका लागि अर्थ मन्त्रालयले भन्सार विभाग नीति तथा सञ्चालन महाशाखा अन्तर्गतको मूल्याङ्कन शाखाका प्रमुख समेत रहेका निर्देशक भूपाल राज शाक्यको नेतृत्वमा समिति गठन गरेको थियो। कोरोला नाकाबाट पैठारी गरिएका विद्युतीय गाडीको अनुसन्धानको लागि शाक्य नेतृत्वको 3 सदस्यीय टोली हिजो बेनी जोमसोम सडक मार्ग हुँदै मुस्ताङको जोमसोम पुगेको थियो। आज कोरोला नाका पुग्ने बताइएको छ। छानबिन टोलीले मुस्ताङ पुग्नु अघि पर्वत र कास्कीमा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका विद्युतीय गाडीको अनुगमन गरेको थियो। चीनबाट नेपाल भित्रिएका ती गाडीको आयातमा कैफियत रहे वा नरहेको भन्ने विषयमा टोलीले अनुसन्धान थालेको हो। सशस्त्र प्रहरी बल नेपालले मुस्ताङको कोरोला नाकाबाट भित्रिएका 775वटा विद्युतीय गाडीलाई नियन्त्रणमा लिएको थियो। विद्युतीय गाडीलाई नियन्त्रणमा लिएको प्रकरणमा कर्मचारीलाई जिम्मेवारी मुक्त गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयका अनुसार रसुवागढी नाकामा भन्सार बिन्दुमै नआएका सवारी साधनको भन्सार जाँचबास भएको भन्ने सन्दर्भमा अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिले गरेको सिफारिस अनुसार थप अनुसन्धानका लागि रसुवागढी भन्सार नाकाका प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेर भन्सार विभाग तानिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। बढ्दो गर्मीसँगै विद्युत खपत उच्च भएपछि नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले अत्यावश्यक बाहेकका विद्युतीय उपकरणको प्रयोग कम गर्न उपभोक्तासँग आग्रह गरेको छ। अत्याधिक विद्युत मागका कारण प्रसारण तथा वितरण प्रणालीमा ओभरलोड भई न्यून भोल्टेज ट्रान्सफर्मर पड्कने र तार पग्लने समस्या देखिएको भन्दै प्राधिकरणले यस्तो आग्रह गरेको हो। हाल ग्रिड सब स्टेसन अटोमेसनको कार्य र बढ्दो विद्युत खपतका कारण केही स्थानमा विद्युत आपूर्तिमा समस्या देखिएको प्राधिकरणको भनाइ छ।
मैले हाम्रा ग्राहकहरूलाई यो लोड बढेको बेलामा, गर्मी बढेको बेलामा जति आवश्यक आफू जहाँ छु त्यहाँ मात्रै एप्लायन्सेस चलाइदिनलाई एसी भयो, फ्यान भयो, जे छ आफू हिँड्ने बेलामा कृपया गरेर त्यो चाहिँ बन्द गरिदिनु होला। त्यसले कहीँ न कहीँ हाम्रो संरचनालाई मेन्टेन गर्नलाई, हाम्रो लोड व्यवस्थापनलाई मेन्टेन गर्नलाई हामीलाई सहयोग प्राप्त हुन्छ।
जनगुनासो बढेपछि वैशाख 16 गतेदेखि सुरु गरिएको अटोमेसन गर्ने कार्य समेत प्राधिकरणले रोकेको छ। भरतपुर वितरण केन्द्रबाट हाल दैनिक करिब 65 मेगावाट विद्युत खपत भइरहेको छ। केन्द्र अन्तर्गत करिब 75,000 ग्राहक रहेका छन्। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को जेठ 21 गतेसम्म कुल विनियोजित बजेटको 19.4% मात्र खर्च गरेको छ। प्रदेश सरकारको वित्तीय विवरण अनुसार 46 अर्ब 98 करोड 33 लाख 51 हजार बजेटमध्ये हालसम्म 9 अर्ब 11 करोड 95 लाख 75 हजार खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ।
मैले हाम्रा ग्राहकहरूलाई यो।
कुल खर्चमध्ये चालुतर्फ 5 अर्ब 32 करोड 44 लाख 84 हजार तथा पुँजीगततर्फ 3 अर्ब 79 करोड 50 लाख 91 हजार खर्च भएको अर्थमन्त्रीले जानकारी दिएका छन्। मानव वन्यजन्तु द्वन्द्व बाँकेमा रहेको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको विकट स्थानमा रहेका विद्यालयहरूमा पछिल्लो समय विद्यार्थीहरूमाझ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सम्बन्धीको सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। यसले वन्यजन्तु र मानवबीच सहअस्तित्व कायमको लागि टेवा पुग्ने विश्वास लिएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेको बबई गाउँपालिका वडा नम्बर 7 को यो मलै विद्यालयमा।
सरोकारवालाहरूलाई वन्यजन्तुको जोखिमबाट बच्ने उपाय र वनजंगल प्रवेश गर्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा सचेतना गराएको छ। यसले संरक्षणलाई समृद्धिसँग जोड्दै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
मानव वन्यजन्तु द्वन्द्व अथवा सहअस्तित्वको बारेमा केही सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, जस अन्तर्गत हामीले यहाँका विद्यार्थी भाइ बहिनीहरू र यहाँका कृषकहरू, यहाँका अभिभावकहरू र यहाँका उपभोक्ताहरूलाई अब हामीले संरक्षण र समृद्धिलाई सन्तुलित रूपमा अगाडि बढाउनुपर्छ र जसको लागि हामीले आय आर्जन, रोजगारी र जीवनस्तर उकास्ने खालका क्रियाकलापहरूमा जोड दिनुपर्छ र जसबाट हामीले संरक्षण र समृद्धिलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्छौँ। र अब संरक्षणलाई आय आर्जनसँग जोड्नै पर्छ र यसको लागि विभिन्न फलफुल खेती हुनसक्छ, तरकारी खेती हुनसक्छ, अन्य मौरी पालन लगायतका विभिन्न क्रियाकलापहरू मार्फत जुन मानव र वन्यजन्तु द्वन्द्वमा कम हुने निश्चित प्राय छ, त्यसलाई चाहिँ हामीले चाहिँ जोडतोडका साथ अगाडि बढाउनुपर्छ र यसको लागि स्थानीय स्तरको स्थानीय तह, बाँके राष्ट्रिय निकुञ्ज, यसको मध्यवर्ती क्षेत्र लगायत अन्य सम्पूर्ण संरक्षण साझेदार सङ्घ संस्थाहरूको समन्वय, सहकार्य र हातेमालोमा मात्रै यो सम्भव छ।
बबई गाउँपालिका वडा नम्बर 7 को तल्लो मलै गाउँ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। यहाँका नागरिकहरूले गत निर्वाचनलाई समेत बहिष्कार गरेका थिए। विद्यालयका विद्यार्थीहरू मार्फत जंगलको छेउछाउमा बसोबास गर्ने नागरिकहरूले वन्यजन्तुको आनीबानी बुझ्न सहज हुने हुँदा वडा कार्यालयले पनि संरक्षणमुखी क्रियाकलापलाई अब प्राथमिकतामा राखेर काम गर्ने जनप्रतिनिधि बताउँछन्।
प्रकृतिसँग मानवलाई कसरी जोड्ने भन्ने कुराहरूमा विभिन्न चेतनामूलक कार्यक्रमहरू आगामी वर्ष पनि हामी सञ्चालन गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगसँगै हामीले भर्खरै 25 गते हाम्रो नीति तथा कार्यक्रम बबई गाउँपालिकाको 19औं सभा बस्दैछ। त्यहाँ पनि मैले यो मध्यवर्ती क्षेत्रलाई विशेष अलि महत्त्व दिनुपर्छ भन्ने कुराको उठान गर्ने।
संरक्षणको सवाल चुनौती र अवसर दुवै मध्यवर्ती क्षेत्रभित्रका नागरिकको रहेको छ। स्थानीय नागरिकलाई जैविक चौतारी कार्यक्रम मार्फत चेतना जगाइएको छ। तल्लो मलै क्षेत्रमा वन्यजन्तुबाट सुरक्षित रहन अपनाउनु पर्ने सावधानीका लागि सबैको सहकार्य अति आवश्यक रहेको छ।
यहाँ त्यो विद्यालय बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र अवस्थित छ। त्यसकारण यहाँ धेरै मानव वन्यजन्तुहरूको बिचमा विभिन्न द्वन्द्वका घटनाहरू पनि घटिरहेको अवस्थामा यस विद्यालयमा मानव वन्यजन्तु न्यूनीकरणका सम्बन्धी विविध कार्यक्रमहरू चाहिँ भइरहेको र आगामी समयमा पनि स्थानीय सरकार, वडा सरकार, स्थानीय गाउँपालिका, वडा सरकार, निकुञ्ज र निकुञ्जसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूले यस्ता सचेतनाका कार्यक्रमहरूमा थप निरन्तरता दियोस्।
विद्यालय स्तरबाट वन्यजन्तुको आनीबानीलाई विद्यार्थी केन्द्रित गर्दा विद्यार्थीले वन्यजन्तुको आनीबानी बुझ्नुका साथै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कम गर्नका लागि कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रहेको छ।
वन्यजन्तु बाघ भालुबाट बच्न सहज हुन्छ। यस्ता खालका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ।
यस्ता सचेतनामूलक कार्यले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा टेवा पुग्ने विश्वास लिइएको छ।
न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र मलै, दाङ।
नेपालमा मनसुन भित्रिन अझै एक हप्ता लाग्ने भएको छ। अहिले दक्षिण भारतको केरला र तमिलनाडुमा मनसुन आइपुगेको र बंगालको खाडी हुँदै नेपालमा मनसुन आइपुग्न एक हप्ता लाग्ने भएको हो। 3-4 दिनमा बंगालको खाडीमा मनसुन पुग्ने र त्यसपछि नेपालमा आउँदा एक हप्ता आसपास वा केही अघि वा केही दिनपछि पनि हुन सक्ने मौसमविदको भनाइ छ। मौसमविदहरूका अनुसार कहिलेकाहीँ मनसुन छिटो सक्रिय भएर छिट्टै भित्रने र ढिलो सक्रिय भएर ढिलो आउने हुन्छ। नेपालमा औसत जुन 13 तारिकमा मनसुन भित्रने मिति हो। भारतमा तोकिएको औसत मिति जुन 1 मा मनसुन भित्रनेमा यसपालि केही ढिला गरेर भित्रिएको छ। त्यसैले नेपालमा पनि निर्धारित मितिभन्दा केही ढिला भित्रने मौसमविदहरूको अनुमान छ। यसपालि मनसुनमा औसतभन्दा कम वर्षा हुने र गर्मी बढी हुने आकलन गरिएको छ। कुनै कुनै क्षेत्रमा अतिवृष्टि वा अनावृष्टि हुन सक्ने सम्भावना समेत रहेको मौसमविदहरूले अनुमान गरेका छन्। मनसुन ढिला हुँदा नेपालमा तापलहर चल्न सुरु भएको छ। यसको प्रभाव नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको तराई भूभागमा अधिक देखिएको छ। मध्य तराईको बुटवल भवानीपुर क्षेत्रमा शुक्रबार दिउँसो 40 डिग्री सेन्टिग्रेड भन्दा माथि तापक्रम रेकर्ड भएको छ। अबको केही दिन तापलहर उच्च हुने भएकाले सतर्क रहन विभागले अपील गरेको छ। अब बाँकी खबर। सशस्त्र प्रहरी परिवार महिला संघको 25औं वार्षिक उत्सवको अवसरमा महोत्तरीको सम्सीमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। सम्सी गाउँपालिका 7 मा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा साधारण स्वास्थ्य परीक्षण, स्त्री तथा प्रसुति रोग, आँखा, दाँत, नाक, कान, घाँटी, हाड जोर्नी तथा नशा रोग, जनरल फिजिसियन लगायत अन्य रोगहरूको समेत परीक्षण गरिएको थियो। शिविरमा महिला, बालबालिका र वृद्ध वृद्धा गरी 1004 जनाको स्वास्थ्य परीक्षण गरिएको छ।
महिला सङ्घको 25औं वार्षिक उत्सव भएको भएर त्यही सिलसिलामा सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत एक दिने निःशुल्क स्वास्थ्य शिविर हो। सीमावासीहरूलाई स्वास्थ्य समस्याहरू आइरहने भएको भएर सशस्त्र प्रहरीको दायित्व अन्तर्गत सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गतको स्वास्थ्य शिविर हो।
सेवाग्राहीले सशस्त्र प्रहरी सुरक्षा सेवासँगै सामाजिक तथा स्वास्थ्य सेवामा पनि सक्रिय भएको भन्दै खुसी व्यक्त गरेका थिए।
सब त निकै हो नि, सब बढ़िया हुन्छ। फ्रीमा इलाज होइ छै, सब बढ़िया साले साले।
कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति डीआईजी कृष्ण ढकाल, सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष सावित्रा कुमारी जैसी, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, सशस्त्र प्रहरी उपरीक्षक शेरबहादुर अधिकारीको उपस्थिति रहेको थियो। हुम्लाको सिमकोट गाउँपालिका 7मा महेन्द्र बहादुर साईको घरमा आगलागी हुँदा झण्डै 20 लाख बराबरको धनमालको क्षति पुगेको छ। आगलागीबाट ढुङ्गा माटाले बनेको 3 तले 7 कोठे घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। भान्सा कोठामा पूजाको लागि बालेको दियोबाट घरमा आगलागी भएको हो। आगलागीबाट साईको घरमा रहेको नगदसहित धनमाल जलेर नष्ट भएको छ। पशु चौपाया र मानवीय क्षति भने भएको छैन। करिब 1 घण्टापछि गाउँका स्थानीयको सहयोग र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। आगलागी पीडित शाहीका परिवारलाई सिमकोट गाउँपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा हुम्लाले शुक्रबार तत्काल आवश्यक पर्ने घर्यासी सामग्री स्वरूप राहत सहयोग गरिएको छ। डोल्पामा विकास योजना तथा अनुदान कार्यक्रमको कार्यान्वयनमा विगतको तुलनामा सुधार देखिएको छ। जिल्ला समन्वय समिति डोल्पाको नेतृत्वमा गरिएको स्थलगत अनुगमनका क्रममा अधिकांश योजना तथा कार्यक्रम सन्तोषजनक अवस्थामा रहेको पाइएको हो। अपवाद बाहेक समग्र विकास आयोजना तथा अनुदान कार्यक्रमको कार्यान्वयनमा सकारात्मक सुधार देखिएको अनुगमन टोलीले जनाएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रका योजना तथा भौतिक पूर्वाधार निर्माणमा गरिएको लगानीको नियमित अनुगमन हुने गरेको र सम्झौता चरणदेखि अन्तिम बिल भुक्तानीसम्मको प्रक्रिया निगरानीमा राखिने र कमजोरी भेटिए तत्काल सुधार तथा आवश्यक कारबाही गरिने गरिएको छ।
कामहरू सम्पन्न गर्न प्रयास गरिरहेका छौँ हैन। अब हिजो चाहिँ नन क्वालिटीका आयोजनाहरू देखा परे, अहिले तपाईँको क्वालिटी मेन्टेन गर्नको लागि प्रयास गरिरहेका छौँ हैन। सरदरमा हेर्ने हो भने अहिले चाहिँ डोल्पा जिल्लाको विकासको हकमा चुस्त दुरुस्त हुनपर्छ भन्ने हामी सबैको ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ।
पछिबाट अनुगमन गर्दाखेरि चाहिँ सन्तोषजनक देखियो। अनि प्राविधिक मूल्याङ्कन चाहिँ अब कस्तो आउँछ भन्ने कुरो हो। त्यसरी चाहिँ हामी विधिथानमा चाहिँ अरू सबै ठिक भए पनि त्यहाँ चाहिँ बालुवाको मात्रा चाहिँ नमिलेको जस्तो देखियो। त्यो चाहिँ उहाँले त्यो ठेकेदारले भनेअनुसार चाहिँ क्रसरबाट ल्याएको भने पनि त्यो क्रसरको धुलो जस्तो देखियो। त्यो चाहिँ उहाँले सच्याउनुपर्छ। हामीले पनि भनिराखेका छौँ त्यहाँ काम गर्ने मान्छेलाई, त्यसरी ठेकेदारलाई चाहिँ त्यो चाहिँ उहाँले सच्याउनु पर्छ। यदि सचेन भने चाहिँ हाम्रो चाहिँ त्यहाँबाट चाहिँ त्यो भवन चाहिँ रोक्छौँ केही समयका लागि चाहिँ।
विद्यालय लामो समय बन्द हुँदाखेरि गाईबस्तु आएर पुरा कोठा कोठामा गाईबस्तुको दिशा, चौरमा गाईबस्तुको दिशा थियो। अहिले बल्ल प्रोसेस चलाएर सामाजिक प्रदेश सरकारबाट सामाजिक विकास कार्यालयको मातहतबाट अहिले घेराबार भएर अहिले सुरक्षित बालबच्चाहरू पनि भित्र आएको बालबच्चा बाहिर नजाने। पहिला चाहिँ नास्ता खाँदा यति बच्चाहरू भाग्ने प्रवृत्ति बढी थियो घेराबार नभएको कारणले। गाईबस्तु आइदिने, गाईबस्तु लखेट्न जान्थे बच्चाहरू। अब टोयलेट व्यवस्थित टोयलेट हुँदैन बच्चाहरूको अर्काको बारी खेतबारीतिर गइदिने, मकै भाँचिदिने, काँक्राहरू चोरिदिने, त्यस्तो गर्थ्यो। अहिले जस पहिलाभन्दा अहिले धेरै व्यवस्थित भएको छ।
अनुगमनका क्रममा ठुलीभेरी नगरपालिका 7 जुफाल स्थित बिडीथान आधारभूत विद्यालयको निर्माणाधीन भवनमा मापदण्ड विपरीत कमसल सामग्री प्रयोग गरिएको तथा पशु सेवा कार्यालय मातहतमा वडा नम्बर 5 माझफालमा कृषक साझेदारीमा निर्माण भइरहेका केही खोरहरू गुणस्तरीय नभेटिएपछि सम्बन्धित पक्षलाई तत्काल सुधार गर्न निर्देशन दिएको थियो। टोलीले ठुलीभेरी नगरपालिकाका वडा नम्बर 5, 7, 8 र 9 वडा क्षेत्रमा निर्माण भौतिक संरचना तथा सञ्चालित अनुदान विकास आयोजना तथा अनुदान कार्यक्रमको अनुगमन गरेको हो। पूर्वी नेपालको धार्मिक तथा सांस्कृतिक धरोहरका रूपमा परिचित विजयपुर क्षेत्र पछिल्ला वर्षहरूमा नेपाल भारत धार्मिक पर्यटनको आकर्षक गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। नेपाल र भारत बीचको सदियौं पुरानो आध्यात्मिक तथा सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउने उद्देश्यले भारतीय पर्यटकहरूको आगमन बढ्दै जाँदा धरानको विजयपुर क्षेत्र धार्मिक पर्यटनको प्रवर्धनमा थप टेवा पुगेको छ।
हालै इन्डो नेपाल टुरिस्ट वेलफेयर सोसाइटीको नेतृत्वमा भारतका विभिन्न ऐतिहासिक तथा धार्मिक नगरबाट आएका पर्यटकहरूको टोलीले धरान 14 स्थित विजयपुर क्षेत्रको भ्रमण गरेको छ। टोलीले विजयपुरका प्रसिद्ध पिण्डेश्वर मन्दिर, दन्तकाली तथा बुढासुब्बा मन्दिरमा श्रद्धापूर्वक दर्शन गर्नुका साथै मन्दिर व्यवस्थापन समिति, धार्मिक अगुवा तथा स्थानीय समुदायसँग धार्मिक पर्यटनको सम्भावना र प्रवर्धनका विषयमा बुझ्ने काम गरेको छ। भ्रमणका क्रममा विजयपुर आध्यात्मिक मञ्च तथा स्थानीय धार्मिक समुदायले भारतीय पर्यटकहरूलाई स्वागत गरेका थिए।
भगवान की प्रार्थना करके हम लोग आज यात्रा अपनी सफल करेंगे और आप भगवान का आशीर्वाद रहा तो बहुत अच्छी यात्रा होगी। आप सभी ने, नेपाल वासियों ने इतना अच्छा सम्मान दिया, अच्छा सहयोग दिया हमारा, उसके लिए बहुत बहुत धन्यवाद। भारत की तरफ से आप सभी को बहुत बहुत धन्यवाद।
और बहुत अच्छा लगा यहाँ आकर। मैंने भगवान से प्रार्थना भी की कि सभी का कुशल मंगल हो, नेपाल भी स्वस्थ रहे, मस्त रहे, हमारा जो बंधुत्व है वो भी बरकरार रहे।
Indo नेपाल tourism welfare society हमारी संस्था है जो नेपाल और भारत के पर्यटन को बढ़ावा देती है और साथ में आपसी व्यवहार का भी ध्यान देती है। तो हर महीने हमारा ग्रुप आता है और धरान मंदिर जो हमारे पिंडेश्वर बाबा धाम है, वहाँ पे यात्री हमेशा आते रहते हैं और दर्शन का लाभ उठाते हैं। और यहाँ की जो कमेटी है, यहाँ के जो मेंबर्स हैं, आप पिंडेश्वर धाम के और भी जो मैं नाम नहीं ले पा रहा हूँ, आप सबका धन्यवाद करता हूँ।
धरानको विजयपुर क्षेत्र धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले विशेष महत्त्व बोकेको क्षेत्र हो। यस्ता भ्रमणले भारत र नेपाल बीचको पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने व्यवसायी एवं सुनसरी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष रामस्वरूप शर्माले बताए।
हाम्रो मेन उद्देश्य भनेको हाम्रा भक्तजनहरू चाहिँ धरानमा आएर पिण्डेश्वर बाबा धामको दर्शन गरेर तपाईँको उहाँहरूले पुण्य कमाओस्, सँगसँगै हाम्रो पर्यटनलाई जुन उहाँहरूको पनि मेन उद्देश्य र हाम्रो पनि मेन उद्देश्य छ कि पर्यटनलाई चाहिँ बढावा दिउँ। हामी जति पनि भारतीय पर्यटकहरूलाई हाम्रो पिण्डेश्वर धाममा ल्याउँ।
इन्डो नेपाल टुरिस्ट वेलफेयर सोसाइटीले विगतदेखि नै नेपाल र भारतबीच धार्मिक पर्यटन विस्तारका लागि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको जनाएको छ। 2200-2400 राज्यको पालामा तत्कालीन पर्वतीय राजाको ग्रीष्मकालीन प्रशासनिक केन्द्र रहेको म्याग्दीको बेनी नगरपालिका 9 घतान स्थित ऐतिहासिक ढोल स्थान ओझेलमा परेको छ। विक्रम सम्वत 1631 देखि राजाहरू हिउँदका 4 महिना बेनी र अरू 8 महिना ढोल ठानामा बसेर तत्कालीन पर्वत राज्य सञ्चालन गरेको इतिहास छ। पर्वत राज्य नेपालमा विलय भएको विक्रम सम्वत 1843 सम्म ढोल ठाना सो राज्यको राजधानीको रूपमा रहेको थियो। नेपाल एकीकरणपछि भत्किएको दरबार र वरपरका भग्नावशेषलाई सङ्घीयतापछि बेनी नगरपालिका र प्रदेश सरकारको सहयोगमा संरक्षण गरी उद्यान बनाइएको छ। सडक, पदमार्ग र उद्यान निर्माण भए पनि ऐतिहासिक महत्त्व र प्राकृतिक विशेषताको प्रचार प्रसारको कमीले ओझेलमा परेको ढोलथानको प्रवर्धनको लागि पहल थालिएको छ।
गरी ढोलठान राज्य पौराणिक हिसाबले अथवा ऐतिहासिक महत्त्वका हिसाबले त्यहाँ चाहिँ एउटा चाहिँ छुट्टै खालको ऐतिहासिक महत्त्व, विशेष गरी ढोलठान दरबार क्षेत्र जो परापूर्वकालदेखि मल्ल राजाले चाहिँ राज गरेको अथवा राजा बसेको स्थान भनेर हामीले चाहिँ किंवदन्तीका रूपमा र त्यसका केही पौराणिक अवशेषहरूलाई हेर्दाखेरि त्यस्तो खालको महत्त्व देख्छौँ र त्यसमा हामीले पछिल्लो समय केही भौतिक संरचनाहरूको थालनी गरेका छौँ र सँगसँगै त्यो डिपिआरमा तय भएअनुसार हामीले प्रदेश सरकार र सङ्घ सरकारलाई पनि त्यसको चाहिँ थप संरचनाको लागि प्रयत्न गरिरहेका छौँ।
समुद्री सतहदेखि 1700 मिटर उचाइमा रहेको ढोल ठानाबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी, बराह शिखर, माछापुच्छ्रे, हिमशृङ्खला, नागबेली परेर बगेका म्याग्दी र कालीगण्डकी नदी, म्याग्दी पर्वत र बागलुङका ग्रामीण बस्ती तथा पहाडी भूगोलको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ 16औं शताब्दीका ऐतिहासिक सामग्रीहरू छन्। प्रदेश सरकारको सहयोगमा सार्वजनिक शौचालय, पदमार्ग र बगैँचा निर्माण गरेर पार्क बनाइएको छ। बेनी नगरपालिकाले ढोल ठाना पुग्ने सडक स्तरोन्नति, पदमार्ग र प्रतीक्षालय निर्माण गरेको छ।
मालपोत कार्यालय भैरहवाको सेवा प्रवाह अत्यन्तै ढिलासुस्ती र अव्यवस्थित भएको भन्दै स्थानीय व्यवसायीहरूले गम्भीर चासो व्यक्त गरेका छन्। किराना तथा प्लास्टिक व्यवसायी संघ सिद्धार्थनगर तथा सिद्धार्थ सञ्जाल रूपन्देहीको संयुक्त पहलमा मालपोत कार्यालय प्रमुखलाई 7 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै सेवालाई छिटो दुरुस्त र छरितो बनाउन माग गरेको हो। दैनिक रूपमा ठूलो संख्यामा सेवाग्राही आउने भए पनि कतिपय अवस्थामा आवश्यक जानकारीको अभाव, लामो प्रतीक्षा र व्यवस्थापन पक्षका केही चुनौतीका कारण सेवाग्राहीले अपेक्षा अनुसार सहज सेवा प्राप्त गर्न नसकेको सरोकारवालाको भनाइ छ। मालपोत कार्यालय भैरहवाका प्रमुख भूमि प्रशासन अधिकृत खेम नारायण पौडेलले कार्यालयमा सेवाग्राहीको चाप निरन्तर बढ्दै गएको स्वीकार गर्दै उपलब्ध स्रोत साधन र जनशक्तिका आधारमा सेवा प्रवाहलाई थप व्यवस्थित बनाउने प्रयास भइरहेको बताए। सूचना व्यवस्थापन, सेवाग्राहीलाई आवश्यक जानकारी उपलब्ध गराउने व्यवस्था तथा सेवा प्रवाहलाई सहज बनाउने विषयमा कार्यालयले निरन्तर सुधारको पहल गरिरहेको छ। डिजिटल प्रणालीको विस्तार तथा भौतिक पूर्वाधार व्यवस्थापनका विषयहरू पनि सम्बन्धित निकायसँग समन्वय गरी अगाडि बढाइने कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले स्वरूप परिवर्तन मोडिफाई गरी चर्को आवाज निकालेर ध्वनि प्रदूषण गराउने मोटरसाइकल चालकलाई कारबाही गरेको छ। बागलुङ बजार क्षेत्रमा पछिल्लो समय रातिको समयमा मोटरसाइकल चालकले चर्को आवाज निकालेर ध्वनि प्रदूषण गर्दै गएपछि ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर चालकलाई कारबाही गर्ने अभियान चलाएको हो। पछिल्लो 2 दिनमा 10वटा मोटरसाइकल नियन्त्रणमा लिएर कारबाहीको लागि यातायात व्यवस्था कार्यालयमा पठाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले जनाएको छ।
बागलुङ बजार एरियामा ध्वनि प्रदूषण गर्दै हिँड्ने, स्वरूप परिवर्तन गरेर हिँडेका 10वटा सवारी साधनलाई चाहिँ नियन्त्रणमा लिएको छ, जस अन्तर्गत 6वटा बुलेट मोटरसाइकल छ, 3वटा क्रसफायर र एउटा एनएस मोटरसाइकल छ।
चेक जाँचका क्रममा मोटरसाइकलमा जथाभावी रूपमा silencer, light, number plate, looking glass, shock handle लगायतका पूर्जाहरूलाई परिवर्तन गरेको पाइएको छ। बागलुङमा गत साउन यता 2900 बढी मोटरसाइकल नियन्त्रणमा लिएर चालकलाई कारवाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा सवारी साधनको स्वरूप परिवर्तन गरी सवारी साधन चलाउँदा 7,000 देखि 15,000सम्म जरिवाना हुने व्यवस्था रहेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल गुल्मीको आयोजना एवं वेदान्त पब्लिकेसनको सहयोगमा गणित शिक्षकको क्षमता विकास तालिम शनिबारदेखि सदरमुकाम तमघासमा सुरु भएको छ। तालिममा जिल्लाका निजी तथा सामुदायिक विद्यालयमा अध्यापन गराउने गणित शिक्षक तथा शिक्षिकाहरूको सहभागिता रहेको छ। समग्रमा जिल्लामा गणित विषयको नतिजा कमजोर भएकाले त्यसलाई सुधार गर्न संस्थाले वर्षेनी शिक्षकहरूलाई तालिम प्रदान गर्दै आएको छ। तालिमको उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा प्रमुख पीताम्बर पन्थीले रेसुङ्गा नगरपालिकाले शिक्षाको गुणस्तर अभिवृद्धिलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै शिक्षकहरूको क्षमता विकासका लागि यस्ता कार्यक्रमहरू अत्यन्तै फलदायी हुने बताए। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल गुल्मीका अध्यक्ष राजु कुँवरले गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षकहरूको निरन्तर पेसागत विकास आवश्यक रहेको बताए। तालिममा आधारभूत तहका शिक्षकलाई प्रख्यात गणित विषयका लेखक तथा प्रशिक्षक हुकुम प्रसाद दाहालले प्रशिक्षण दिएका छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्वको गैंडाकोटमा अवस्थित ऐतिहासिक मौलाकालिका मन्दिरमा हरेक शनिबार तथा विशेष चाडपर्वमा अखण्ड भजन कीर्तन हुने गरेको छ। धार्मिक जागरण ल्याउन र नयाँ पुस्तालाई आध्यात्मतर्फ आकर्षण गर्न भक्तजनहरूको उपस्थिति बढी हुने दिनमा नियमित अखण्ड कीर्तन हुने गरेको हो। धार्मिक सेवा समिति मौलाकालीका निवर्तमान अध्यक्ष शालिकराम सापकोटाले मन्दिरमा भजन कीर्तनका लागि उपसमिति गठन गरिएको जानकारी दिए। भजन कीर्तन उपसमितिमा 5वटा समूह रहेको भन्दै उनले सबै समूहले आलो पालो कीर्तन गर्ने बताए। भजन कीर्तनमा भक्तजनहरूको समेत सहभागिता रहने गरेको छ।
रूपन्देही क्रिकेट संघको आगामी नेतृत्वको लागि चुनावी माहौल तातेको छ। वर्तमान अध्यक्ष हरिबहादुर थापाले आगामी जेठ 25 गते हुने निर्वाचनमा पुनः अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। पत्रकार सम्मेलन गर्दै उनले अर्को कार्यकालका लागि नेतृत्व दोहोऱ्याउने इच्छा सार्वजनिक गरेका हुन्। 4 वर्ष अघि राष्ट्रिय क्रिकेट खेलाडी शक्ति गौचनलाई पराजित गर्दै अध्यक्ष बनेका थापा यसपटक पनि गौचनसँगै प्रतिस्पर्धामा उत्रने भएका छन्। थापाले आफ्नो कार्यकालमा सिद्धार्थ क्रिकेट रङ्गशालाको स्तरोन्नति, खेलाडीलाई मासिक पारिश्रमिक, क्रिकेट एकाडेमी सञ्चालन, महिला खेलाडीलाई निशुल्क प्रशिक्षण तथा विभिन्न प्रतियोगिताको नियमित आयोजना जस्ता काम सम्पन्न गरेको दावी गरे। अबको पालो avenue at business. Nepali communist party नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताएका छन्। आज काठमाडौँमा नेपाल सुनचाँदी कला व्यवसायी संघको अधिवेशन उद्घाटन गर्दै नेपालले रोजगारी नपाएर मानिसहरू संसारमा भौतारिनुपर्ने अवस्था रहेको भन्दै स्वदेशमा नै रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताएका हुन्। उनले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस् भन्नको लागि विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको औँलाए। अध्यक्ष नेपालले आफ्नै देशमा उत्पादन गर्न र उपभोग गर्दै विदेशमा निर्यात गर्न सके आयात केन्द्रित अर्थतन्त्र निर्यातमुखी हुने उल्लेख गरे।
कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस्, त्यसको विकासमा बाधा उत्पन्न नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। तपाईँ हामी सबैलाई थाहा छ, रोजगारी नपाएर मानिसहरू संसारमा भौतारी नै गरेका छन्। देशभित्रै रोजगारी नपाएर मानिसहरू विदेशतिर छार्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले रोजगारी प्रवर्धन गर्ने के के छन् क्षेत्रहरू, ती सबै क्षेत्रहरूको राज्यले राम्रो लेखा गर्नुपर्दछ।
नेता नेपालले देशको अर्थतन्त्रको विस्तार र राजस्वमा वृद्धिका लागि सिङ्गो उद्योग व्यवसाय पनि फस्टाउनु पर्ने बताए। उनले देशको उद्योग धन्दाहरू पनि फस्टाउन सके नागरिकहरू पनि आर्थिक रूपमा सबल हुने र क्रय शक्ति बढ्ने धारणा राखे। अबको पालो कृषि खबर। नेपाल लेयर्स कुखुरा पालक संघले अन्डाको फार्म समर्थन मूल्य पुनः बढाएको छ। संघको काठमाडौँमा सम्पन्न भौतिक तथा भर्चुअल बैठकले आजदेखि लागू हुने गरी नयाँ मूल्य निर्धारण गरेको हो। संघका अनुसार देशभरका अन्डा उत्पादक किसान तथा व्यवसायीको राय, परामर्श तथा सिफारिसका आधारमा चितवनलाई मुख्य आधार क्षेत्र मानी नयाँ दर रेट तय गरिएको हो। नयाँ मूल्य सूची अनुसार एक्सेल अर्थात् ठुलो अन्डाको मूल्य प्रति क्रेट 560, ठुलो अन्डाको 545, मध्यम अन्डाको 515 रुपैयाँ तथा सानो अन्डाको प्रति पेटी 3000 रुपैयाँ कायम गरिएको छ। यसअनुसार खुद्रा बजारमा अन्डाको मूल्य करिब 25 रुपैयाँ भएको छ। गर्मी मौसमका कारण उत्पादनमा आएको उतार चढाव तथा किसानको बढ्दो उत्पादन लागतलाई ध्यानमा राखेर नयाँ समर्थन मूल्य निर्धारण गरिएको संघले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भारतको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाईले बीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। आज भएको भेटवार्तामा दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ गर्ने विषयमा कुराकानी भएको बताइएको छ। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय समेत रहेको सेवा तीर्थ भवनमा खनाल र डोभाल बीच भेटवार्ता भएको हो। भेटवार्तामा नेपाल भारत सम्बन्ध, क्षेत्रीय सुरक्षा तथा आपसी चासोका विषयमा छलफल भएको बताइएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक ग्रेड वृद्धि परीक्षा सम्पन्न भएको 2 साताभित्र नतिजा प्रकाशन गर्ने गरी तयारी गरिएको छ। आगामी असार 1 देखि 9 गतेसम्म हुने पूरक परीक्षाको नतिजा 2 साताभित्र प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले केही सञ्चार माध्यम विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। बेवाइडी गाडी प्रकरणमा अर्थमन्त्री कमिसनमा फसेको भन्दै आफ्नो मानहानि गर्ने मनसायले लेखिएको भन्दै उनले उजुरी दिएका हुन्।
खास खास खबरको
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा माथिल्लो वायुमण्डलमा पश्चिमी न्यून चापीय रेखा र स्थानीय वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी, लुम्बिनी, कर्णाली प्रदेश र देशको पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।